2 वर्षदेखि कोभिडको महामारीले हामीलाई आक्रान्त तुल्याइरहेको छ। यसरी विभिन्न समयमा विभिन्न रूपमा आउने विपदसँग जुझ्न र बलियो र खडो उत्तर राख्ने हाम्रो विपद व्यवस्थापन क्षमतालाई अभिवृद्धि गर्ने खाँचो रहेको छ। साथै विपद उत्थानशील भौतिक संरचनाहरूको विकास र वातावरण मैत्री विकास निर्माणमा जोड दिई दिगो विकासलाई गाउँदेखि सहरसम्म संस्थागत गर्न जरुरी छ। विपदको पूर्वानुमान गरी विपद न्यूनीकरणका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अघि बढाउन र विपद प्रतिकारीहरूलाई समयमै उचित ढङ्गले अघि बढाउन योजनाबद्ध रूपले अघि बढ्न आवश्यक छ। मुलुकको राष्ट्र आर्थिक विकासका लागि रूपान्तरणकारी योजनाहरूको निर्माण जसरी भए पनि ठुलो परियोजनाहरूको निर्माण गर्दा वातावरणमा सकेसम्म कम क्षति पुग्ने, दिगो विकासमा असफलता नहुने गरी व्यवस्था मिलाउन म सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो मुलुक विभिन्न प्रकारका विपदहरूको उच्च जोखिममा रहेकोले विपद उत्पादनशील पूर्वाधार निर्माणमा जोडिनु आवश्यक छ। जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न सद्भावपूर्ण तथा हरित एवं नवीकरण ऊर्जाको खपतलाई प्रवर्धन गर्ने गरी विकास योजनाहरू अघि बढाउन आजको आवश्यकता हो। आज हामी सुरक्षित, योजनाबद्ध र भूकम्पको प्रतिरोधात्मक निर्माण र पुनर्निर्माणमा लाग्नुपर्ने खाँचो छ। विश्व सम्वत 2072 सालको भूकम्प पश्चात हामीले विपद व्यवस्थापन र पुनर्निर्माणको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण पाठ र अनुभव हासिल गरिसकेका छौँ। सबैको सहयोगले अझ बढी बलियो, राम्रो र सुदृढ संरचनाहरू निर्माण गर्न सफल भएका छौँ। भूकम्प प्रतिरोधी भवन निर्माणको क्षेत्रमा हजारौँ सङ्ख्यामा दक्ष जनशक्ति निर्माण भएको छ। विपद व्यवस्थापनको सन्दर्भमा विगतका असर र पुनर्निर्माणमा गरिएका प्रयास र अनुभवबाट पाठ सिकेर भावी दिनमा अगाडि बढ्न बुद्धिमानी हुन्छ। त्यसर्थ हालसम्मका अनुभव र प्रयासलाई राष्ट्रिय पुँजीको रूपमा एकीकृत र सुरक्षित राखी भविष्यमा विपद व्यवस्थापन, राहत, उद्धार, विपद प्रतिकार्यमा हामीले प्रभावकारी तौरले उपयोग गर्नुपर्ने हुन्छ।
कोभिड-19 को सङ्क्रमणको महामारीको बेलामा अब हाम्रा सञ्चार जगतका युवा साथीहरू, प्रतिनिधि साथीहरू, तपाईँहरू सुरक्षित रहनुहोस् र तपाईँहरूको सुस्वास्थ्य राम्रो भइदियोस् र सबै नागरिकलाई सुस्वास्थ्य राख्न सकियोस् भन्ने हार्दिक प्रतिबद्धता व्यक्त गर्दै यो अब भूकम्पको क्षतिलाई पनि हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा पनि हाम्रो प्रतिबद्धता छ। त्यसरी नै कुनै पनि प्राकृतिक विपदबाट आम नेपाली नागरिकको जीवन नगुमोस्, त्यसमा पनि सरकारको राज्यको गम्भीरतापूर्वक दायित्व रहेको छ र भूमिका रहेको छ। यो क्रममा सम्पूर्ण जनप्रतिनिधि संस्थाहरूले, जनप्रतिनिधि सदस्य साथीहरूले, पदाधिकारी साथीहरूले जुन खालको अभियानमा सहभागिता जनाएर महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आउनुभएको छ, त्यस्तै राष्ट्रसेवक कर्मचारीहरू, पदाधिकारीहरू, सुरक्षाकर्मी र नेपाली सेना लगायतले, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सुरक्षा अङ्गहरूले जुन खालको परिस्थितिको व्यवस्थापनका लागि भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र खास गरेर अहिले यो कोभिड सङ्क्रमणको बेलामा चिकित्सा क्षेत्रका चिकित्सकहरू, नर्स, स्वास्थ्यकर्मी लगायत यो सरसफाइ कर्मीहरू, र सुरक्षाकर्मीहरूले अग्रपन्क्तिमा रहेर जनताहरूको जीवन रक्षाका लागि जुन प्रयत्न गर्नुभएको छ त्यो प्रशंसनीय छ।